एकदम स्पेसल पोखराको गाडीमा चढिसकेको छौँ है हामी। तपाईँहरूको प्रार्थनाद्वारा असाध्यै राम्रो कुरा हुँदैछ यहाँनिर। यतिखेर गाडीमा मास्टर अब्राहम गंगाप्रसाद आचार्य चढेको छु, मस्त राम्रो रमाइलो छ गाडीमा। अनि एकदम पोखराको गाडीमा मस्त मस्त गाडी छ है, हामी चढिसकेको छौँ।
हेलो, ए दाजु, हेलो दाजु।
ल अहिले हामी मुङलिङ बजारमा आइसक्यो। ल हेर्नुहोस् मुङलिङ कस्तो राम्रो ठाउँ छ। ल हेर्नुहोस् मुङलिङ बजारमा अहिले यतिखेर आइपुग्यो हामी। ठ्याक्कै यो चोकबाट लिएर यस्तरी पोखरा जाने बाटो यो। ल हेर्नुहोस् है मुङलिङ कस्तो राम्रो छ। पोखराको गाडी हेर्नुहोस् यस्तै राम्रो छ। अहिले हामी यो मुङलिङमा आइपुगेका छौँ है। ल हेर्नुहोस् कस्तो दामी। ल यो अहिले डुम्रे हेर्नुहोस् असाध्यै राम्रो छ। डुम्रेको जग्गा भर्खर उज्यालो हुँदैछ। हेर्नुहोस् सिउडी बार लमजुङ सुन्दर बजार। ल हेर्नुहोस् है कस्तो राम्रो छ हिमाल हेर्नुहोस्, सर्लक्क हिमाल यहीँ देखिन्छ। ल हेर्नुहोस् कस्तो दामी हिमाल देखिन्छ होइन। ल हेर्नुहोस् अब यो माथि माथि हिमालको सेवकाई छ है हजुरहरूको प्रार्थनाद्वारा लमजुङ। ल हेर्नुहोस् है राम्रो एकदम सिउडी बजार, सिउडी बजार सुन्दर बार। ल हेर्नुहोस् है हिमाल सिउडी बारबाट खिचेको सुन्दर बजार सिउडी बार लमजुङ 9 5 नम्बर वडा रहेछ क्या। ल हेर्नुहोस् है हिमाल चाहिँ यो उता डुम्रेबाट आउने ठाउँ, अनि डुम्रेबाट आउने अनि यता के भन्छ माथि चाहिँ पोखरा जाने ठाउँ है, पोखरा जाने ठाउँ। ल राम्रो पाउँछ ल दिनु त पोखरा जाने है यो चाहिँ। सगरमाथा त नहुनुपर्ने यहाँ। सो मोबाइल दोकानको लगिदिनु सिउडी बारको।
तपाईँको नाकमा नि यहाँनिर यस्तो।
ल हेर्नुहोस् है लमजुङको सिउडी बारबाट हिमाल, लमजुङको हिमाल हो कि के को हिमाल हो त्यो चाहिँ। ल हेर्नुहोस् है कस्तो राम्रो ठाउँमा आएको छ है हिमाल। हेर्नुहोस् है असाध्यै राम्रो ठाउँ छ है। ल हेर्नुहोस् हिमालको मात्र डाँडा छ। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ, चिसो मिठो ठाउँ छ है, राम्रो ठाउँ छ है। त्यो अहिले अर्कोचोटि आएर त एक दिन मजाले बस्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ, उताबाट फोन गर्नुपर्छ। नरिसाउँछ नि त बिचरा, कहाँ रिसाउनु दिनुहुन्न नि। यो डाँडा माथि पनि जग्गा छ उसको, यो डाँडा माथि उताबाट आउँदा असाध्यै असाध्यै राम्रो सुन्दर छ हाम्रो सहर, हाम्रो देश।
अहिले धुलो छैन, अब पर्सि जाँदा चेक गर्नु नि। लमजुङमा पनि राम्रो राम्रो कुरा पाउँदो रहेछ त्यहाँ। हाम्रो नेपाल त्यसै पनि राम्रो सुन्दर नेपाल।
नढाक्दो रहेछ नि,
त्यस्तै त राम्रो छ नि।
पुरै ढाकेको।
ल भाइरल हुने पर्यो है सबैको बिल्डिङ। टोले झार त भने
भोटे ओडा, भोटे ओडा
सुनचाँदीको पसल पनि गयो, भाइरल हुने पर्यो।
भोटे ओडा।
भोटे ओडा र भोटे ओडार पुलिस चौकीबाट अगाडि। ल भोटे ओडार है, यो भोटे ओडार बेस्तर जाने अरे, बेस्तर भोटे ओडारबाट हामी बेस्तर जाँदैछौँ। त्यतिखेर म मनाङ सहर लमजुङ चौतारामा छु। अनि डादी बेसी सहर पोखराको गाडी, अनि हामी खाना खायौँ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। सेवकाए परमप्रभुलाई महिमा होस्। अहिले हामी ठ्याक्कै यहाँ कहाँ छौँ भनेपछि म तपाईँलाई हाम्रो कुराहरू बताइहाल्छु, म बसेको होटेलमा बताइहाल्छु। अनि यो चाहिँ यो चौतारा दाजु, चौतारा यो मनाङ चौतारा। ल मनाङ चौतारा यहाँनिर चाहिँ खतरा छ नि यहाँ। ल हेर्नुहोस् यहाँ पारी हेर्नुहोस् कस्तो डाँडा छ, डाँडा पनि ल्याइहाल्नु पऱ्यो। ल दामी छ नि है। बेसी चौतारा, मनाङ चौतारा यो के लेखेको छ भनेपछि बेसी सहर, त्यहाँ मनाङ चौतारा नि रहेछ। यसलाई चाहिँ मनाङ बोल्छ है, मनाङ रहेछ। ल यो चाहिँ हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ।